I'm just too afraid that I'll be wrong. I overdosed, should've known my love was a game. Now I can't get you out of my brain. Oh, it's such a shame. If you looking into your eyes, she's holding on to you so tight. The way I
Hello guys, welcome छ मेरो युट्युब च्यानलमा। पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि अरू भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। आज हामी किम्हेमा, हाम्रो यो साउथ कोरियामा रहेको किम्हेको वाटर पार्कमा जाँदैछौँ। कृत्रिम हो, त्यसमा हामी गर्मि बिदा छ हाम्रो, गर्मि बिदामा यसो रमाइलो गर्न हामी साथीभाइहरू जाँदैछौँ। भिडियो हेरेर इन्जोय गर्नुहोला। हाम्रो साथमा यता सुरेन्द्र बेलबासे फ्रम के अरे कता रे दाजु, अर्घाखाँचीबाट हुनुहुन्छ उहाँहरू। यदि तपाईँहरू कोही अर्घाखाँचीबाट हुनुहुन्छ भनेपछि कमेन्ट गर्नुहोला, उहाँसँग फ्रेन्ड बन्नुहोस्। साउथ कोरियामा हुनुहुन्छ भनेपछि होइन भ्लग हो।
टिकटक लाइभ हो, बल्ल हो।
र यता हाम्रो साथमा हुनुहुन्छ सुदूरपश्चिमबाट एकेन्द्र महराजी हुनुहुन्छ भनेपछि उता ऊ तास खेल्यो भनेर कसलाई कराउँदै हुनुहुन्छ हाम्रो महेन्द्रनगरबाट हाम्रा दाजु केशव थापाजी हुनुहुन्छ।
छुट्टीको बेला त छुट्टीको बेला त मान्छे के अरे घुम्ने पो तास खेल्ने हौ। आऊ आऊ के आऊ जाने भए जाऊँ।
ल भ्लग हेर्दै गर्नुहोस्, अहिले बाटो बाटोमा तपाईँलाई म जानकारी दिँदै गर्नेछु, रमाइलो गर्दै गर्नुहोस् भ्लग हेरेर।
ठ्याक बिदाको बेला तास खेल्न जाने मान्छे यार, छुट्टीमा छुट्टी मनाउने बेला।
हामी यहाँ रमाइलो गर्दै गर्छौँ। धन्यवाद। घुम्न जाने भनेपछि त चस्मा लगाउनै पर्छ मलाई र म लगायत सबैजना दाजुभाइहरूलाई। ल गाइज, यता हाम्रो यता घुम्न नपाए पनि हाम्रो सुरेन भूषाल भाइले यता भिडियोबाटै हेर्छु भ्लग हेर्छु भनेर यता भिडियो कल गर्दै हुनुहुन्छ। भनेपछि उहाँले पछि बेलुका मेरो भ्लग हेर्नुहुनेछ। तपाईँ लगायत पाँचजनालाई सबैजनालाई स्वागत छ मेरो भ्लगमा, भिडियो कलबाटै भए पनि।
अब हामी कोरियाको पहाड फोरेर बनाएको टनेलभित्र जाँदैछौँ। यस्ता टनेलहरू त कोरियामा हजारौँदेखि लाखौँको सङ्ख्यामा होलान्। यो चाहिँ ती लाखौँका सङ्ख्यामध्येको एउटा टनेल यो पनि हो, जुन यो पनि अति नै लामो रहेको छ। करिब करिब 2 किलोमिटरको टनेल रहेको छ यो। यो भित्र हामीहरू गयौँ भनेपछि गाडी ओभरट्याक गर्न पाउँदैन।
ल फाइनल्ली हामी 1 घन्टाको ड्राइभ गरेपछि हामी हाम्रो लोकेसनमा आइपुगिसकेका छौँ। भनेपछि गाडीभित्र एसी चलाएको हुनाले भित्र र बाहिरको टेम्परेचर एकदम फरक परेर यस्तो गर्मी भएको छ, बाहिर लास्टै गर्मी रहेछ। यता इसाङ माना भन्दै यहाँ हाम्रो दारीबा भन्दै हुनुहुन्छ, बाहिर हिँड्न त सक्नुहुन्छ नि, गोरो मान्छेलाई अलिक गाह्रै हुन्छ कि बाहिरतिर निस्किनलाई है। यता महराजी हुनुहुन्छ। अब हामी के गर्नेछौँ दाइ भन्नु त?
स्विमिङ पौडी खेल्नेछौँ वाटर पार्कमा।
स्विमिङ गर्नेछौँ। अब यस्तै छ, किप वाचिङ गाइज। ल यता हाम्रो खड्काजी कृष्णा हिरो छ।
कभर
खड्काजी ल्याउन म कभर हालौँ यार, यो चाहिँ पानीभित्र चलाउनलाई कभर हो। खड्काजी यसो भन्नु त ल, के भन्नु त तपाईँको?
के भन्नु गर्मीले
आज कता आउनुभएको तपाईँ? नाइट ड्युटी गरेर आइन् त?
के भन्छ यसलाई,
इयरफोन कान अलिकति भित्र हाल्नु न यार, झर्ला जस्तै हाल्नु भएको छ।
निकाल्ने अब लगाउँछ छिर्ने कि भित्र आउनु।
यता ऊ मिलन हिरो भनेर हाम्रो दाजु यता हुनुहुन्छ, हाम्रो ह्यान्डसम दाजु ग्रुपको होइन, ग्रुपको ह्यान्डसम त तपाईँ नै हो दाजु।
त्यही हुन्छ नि त्यो दुईजना यार। भित्र पाइन्छ कि मान्छे भित्र
इसाङ माना। अब हामी भित्र जाँदैछौँ। दाजु धेरै वेट गर्नु पऱ्यो हामीलाई त, यहाँनिरबाट फर्काइदियो के,
जम्मा 15 मिनट हो।
यहाँनिरबाट आउनु खोजेको कहाँ उता जानेर पार्किङ नपाएर बल्ल बल्ल आइयो। यहाँ पार्किङ फुल होला खै।
त्यो अटो पार्किङ पहिल्यै।
हामीले टिकट लिएर आइसकेका थियौँ। अब हामी टिकट देखाउने लाइनमा छौँ। टिकट देखाएर हामीले भित्र जानुपर्ने हुन्छ।
यसरी थुप्रै मान्छेहरू आउनु भएको रहेछ भनेपछि यति बिहानै यत्रो भिड रहेछ। टिकट देखाएर भित्र आउने बित्तिकै जुत्ता खोल्नु पर्ने रहेछ। जुत्ता लगाएर भित्र गयो भनेपछि चाहिँ हुँदैन। ऊ साथी चाहिँ जुत्ता लगाएर भित्र गएको थियो, उताबाट मान्छेले नजानुहोस् भन्नुभयो। त्यसपछि मैले नि यसरी जुत्ता फुकाल्नु पर्यो। जुत्ता फुकालेर मात्र जानुपर्ने रहेछ, जुत्ता समातेर जानुपर्ने क्या, अलि परैसम्म जानुपर्ने रहेछ। सिस्टम चाहिँ एकदमै राम्रो रहेको छ। सिस्टममा चल्ने देश भएर होला सिस्टम धेरै राम्रो बनाएको थियो यता।
चलो, यो यहाँ यो भनेको इन्ट्री कार्ड जस्तै हो। यो घडी दिन्छ, घडी लाउने हो। बाँकी यहाँ म पछि भन्छु।
यदि तपाईँहरू पनि यो किम्हे लोट्टे वाटर पार्कमा आउँदै हुनुहुन्छ भनेपछि आफ्नो कटुहरू चाहिँ स्विमिङ गर्दा लगाउने कस्ट्युमहरू आफै लिएर आउनुहोला, किनभने यहाँ भिडियोमा देखाएको जस्तो कटुहरू यता भित्र चाहिँ धेरै महँगो रहेको छ।
यो घडी देखिरहनु भएको घडी चाहिँ यता किम्हे लोट्टे वाटर पार्कको लकर हो। लकरको चाबी र यहाँ केही खानु पर्यो भनेपछि भित्रै भएको रेस्टुरेन्टहरूमा यसमा रिचार्ज गर्ने र खाने हो। यो चाहिँ कसरी खुल्छ भनेपछि यता हेर्नुहोस्, यो 1043 नम्बर लकर भनेपछि यहाँ पनि 1043 नम्बर लकर छ भनेपछि यहाँ छोयो, आवाज आएपछि बल्ल खुल्छ, नत्र खुल्दैन। यता आफ्नो सामानहरू राख्ने हो। व्यवस्था चाहिँ राम्रो छ, तर महँगो भए पनि अलि। ल यता हामीले अब लुगा चेन्ज गरेर स्विमिङ कस्ट्युममा हामी आइसकेका छौँ। रुमबाटै लिएर आएको हामीले। जे भए पनि किम्हेमा रहेको लोट्टे वाटर पार्क चाहिँ एकचोटि आउनै पर्ने ठाउँ रहेछ। महँगो त महँगो नै भए पनि तर दामी छ, भित्र आएपछि चिल मार्न सकिन्छ, एकदम बवाल छ। ठुला ठुला बिल्डिङ उता पछाडि छेउमा। ए मान्छे त कति हो कति, किरा जस्तै छन्, यस किरा जस्तै मान्छे तपाईँहरू यता देख्न सक्नुहुन्छ।
यो भिडियोबाट मेरी आमालाई के सन्देश छ भनेपछि यो देखाइरहेको छाल छ नि आमा, यो आफैले बनाएको छाल हो। यसमा बगाउने डुबाउने भन्ने डर हुँदैन। त्यसमाथि हामीले यो ज्याकेट लगाएको छौँ नि, यसले डुब्नै दिँदैन मान्छेलाई। यसमा गहिरो पनि हुँदैन, त्यसैले डर नमानिकन ढुक्क हुँदा हुन्छ म यताउता गयो भनेपछि है त। जति जति मेरो कोरियाको बसाइ लम्बिँदैछ त्यति त्यति नै मलाई रमाइलो भइरहेको छ। दिन प्रतिदिन मैले नयाँ नयाँ ठाउँहरू घुमेर आफूले रमाइलो गरिरहेको छु। यो विदेशको ठाउँमा हामीले जति सक्यो आफूले रमाइलो गर्नुपर्छ। कामको तनावलाई अलगै राखेर हामीले दिन प्रतिदिन रमाइलो गऱ्यौँ भनेपछि हाम्रो थकानदेखि लिएर तनावदेखि लिएर स्ट्रेसबाट हामी मुक्त हुन सक्छौँ।
यो गाइज है, हामी कस्तो पौडी खेल्न आएका छौँ भनेपछि आज तपाईँहरू हेर्न सक्नुहुन्छ यो खुट्टा चिल पाऊ है, खुट्टा यस्तो छ हाम्रो। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यो आफै जान्छ क्या, हेर्नुहोस् पौडिनु पर्दैन, आफै जान्छ।
पौडी नै पर्दैन।
हेर्नुहोस् तपाईँहरू हेर्नुहोस्।
यो ठाउँमा खेलिने खेलहरूदेखि लिएर रमाइलो गर्नेदेखि लिएर सबै पानीमै रमाइलो गर्नुपर्छ। जे गरे पनि पानीमै गर्ने हो। रमाइलोदेखि लिएर तपाईँहरूको खेल्ने खेलकुदहरूदेखि लिएर लास्टमा हामीहरूले सबैले घर जाने बेलामा यसरी चाहिँ माथिबाट पानीले झ्याम्मै पुरै ज्यानभरि पानी फाल्दो रहेछ र यसरी नुहाएर फ्रेस भएर हामी बाहिरतिर निस्क्यौँ। हेर्नुहोस्, तपाईँहरू नि हेर्न सक्नुहुन्छ कति रमाइलो हो कि हामी सबैजनालाई। हामी करिब 9-10 जना गएका थियौँ, सबैले एकदमै रमाइलो इन्जोय गरे भन्नुभयो लास्टमा। मलाई पनि साह्रै नै इन्जोय भयो, रमाइलो भयो। आजको यात्रा हाम्रो एकदमै रमाइलो र आनन्द भयो। तर यो पौडी खेलेर चाहिँ साह्रै ज्यान थाक्दो रहेछ, थकाइ पनि साह्रै नै लाग्यो। भोक सँगसँगै थकाइ त खत्तमै लाग्यो, कुरै नगरौँ, डेन्जरै लाग्यो। अब यस्तै छ रमाइलो गरेपछि।
हाम्रो यात्रा सम्पन्न। आफूले लगाएको लुगा यसरी प्याक गरेर हाल्नु परेछ। जाम जाम। आजको हाम्रो यात्रा सकियो, एकदम रमाइलो भयो। पहिलो अनुभव थियो यस्तो, रमाइलै भयो जे भयो नि।